पिउँदिन भन्दा भन्दै पिलायो साथीले हो, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। हो म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। यो नाकमा पनि कति बास आएको, यसको चाहिँ खुसबु धेरै मिठो रहेछ। नामले लेखेको छ नि त देशी दारू। दारू नखाँदामा कस्तो हुन्छ, दारू खाँदा कति भिटामिन, आङमा कति सिउँ काँडा फुलेर कत्रो पावर लाग्छ भन्ने कुरो त कसलाई के छ, के थाहा छ। एक गिलास ढोसुन्जेल मात्रै हो, अनि दोस्रो गिलास तेस्रो गिलास त आफै फुतु फुतु हो त भित्रतिर हालेछ हालेछ। अब के जार नखाएको बेला बुढीले पनि हेप्न थाल्छन्, जार खाएर जाने भनेपछि दारू ढाकेर जाने हो भने बुढीले पनि सम्मान गर्न थाल्छन्। अब धेरै बोल्यो मार खाइन्छ। यो बुढोलाई चाहिँ ठिक तयार पारेर खानापिना बनाएर ट्याक्क पारेर पहिले हात पात धोएर बस्न बित्तिकै दिएपछि आनन्द हुन्छ भनेर चाहिँ आफ्नो मेसो गरे हुन्छ। अब दारू नपिएर जाने हो भने त यो भएन बुढा, ऊ भएन बुढा, त्यो कति त्यो खै त त्यो बुढा ल्याएको, मलाई यस्तो मलाई उस्तो, म यस्तो लान्छु कानमा, म यस्तो लाग्छु नाकमा लान्छु, अनि फेरि भएन भनेर बुलाखी चाहियो, लाखुरे फुली चाहियो। अब यही त हो नि। अब मन्टोमा चाहिँ जन्तर चाहियो, त्यसपछि अन्तर चाहियो, भएपछि चाहिँ त्यो मङ्गलसूत्र चाहियो, के के चाहियो चाहियो चाहियो। यही भएर बर्बाद छ म त। त्यही भएर चाहिँ अहिले त बुढीको पीडित अलिक धेरै भइएछ क्या। त्यही भएर त्यसको दबाई चाहिँ यही हो। हेर्नुहोस् है, सबैजनाले यो खाएर जानु होला त। आफ्नो घरतिर एउटाको बुढीले पनि हेप्यो भनेदेखि मै मरिजाउँ हेर्नुहोस्। भोलिपल्ट मेरो नामै नलिनु होला यो झिल्के बुढाले यस्तो यस्तो सिकाएको थियो भनेर है। अब किन भन्दा सबैजनालाई चाहिँ यसको दबाई एकदम मेन बुढाबुढी झगडा परेको दबाई चाहिँ यो हो। यो नपिएर जानुभयो भने सबैले हेप्न थाल्छन् है फेरि। अरे हामीहरूको पावर त थाहा हुँदै होला नि, बाहिरबाट भित्र बिस्तारसम्म चल्छ भन्ने कुरा। म त त्यही भएर यो पिएर गएपछि ए जति सुनि पावर भए पनि के लाग्यो, धनै बिग्रिया कोठा नै बिग्रिन्छ, सालेको मालेको बड्डो कुकुर ढालेको ठोकिन्छ भनिदिनुपर्छ। बुढी त डरले हैरान पर उहाँ पो परेर हेरे हुन्छ नि त। त्यही भएर सबैजना साथीहरूलाई म यो भन्न चाहन्छु कि यो दबाई चाहिँ एकदमै इम्पोर्टेन्ट दबाई हो। अहिले त मैले लगभग सकिसकेको छु है फेरि। त्यही भएर अहिले चाहिँ यहाँ यति पावर आएछ, यति पावर आएछ, कुरै छोडिदियो माथि के अरे यो धेरै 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 माथि, अब धेरै माथि, ए माथि त फ्यान पो रहेछ त, म त अझै धेरै माथि चढ्यो भनेको थिएँ। अब यतिखेर त यस्तो हुन्छ, अब जे गरे पनि हुन्छ, यतिखेर जिन्दगी फुल भयो। अब पहिले नपिउनु थियो, पिएर त भुल भयो। त्यही भएर यसो एउटा सकिया के लागेर पछि साइलीतिर जान्छु नि, साइलीको भट्टीतिर टन्नै पारेर त्यहीँ खान्छु, जे परे पर्छ भनेको छु। धन ल्याउँछु भनी गएका थिए उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोली बोल्दैनौ किन र। एक बोतल खाएपछि कहाँ बोल्छ त फेरि। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। अलि एक्लै नाचेको अलि सुहाएन कि जस्तो पो लाग्यो त।
परदेशीको हुँदैन भर हे बर, एक मुठी सास मात्रै, जिन्दगी के हुने रहेछ हे बर, घर आउने आस मात्रै। थाकेको मान्छे पाकेकै जिन्दगी यस्तै छ है। अब परदेशको यो के अरे भाते खोलाको जिन्दगी यस्तै छ। लाते खोला हाते खोला भन्ने कहाँ हो कहाँ त्यो पनि थाहै छैन। जीवनमा के गर्मीले पनि निकै पकाए जस्तो छ, फ्यान चालु गर्नुपर्छ जस्तो पनि लागेको छ। फ्यान चालु गर्ने भने फेरि श्वासाको धेरै ठुलो आवाज आउने होला, त्यही भएर बर्बाद छ। अनि ए माथि पऱ्यो हिमाल चोली बेसी पऱ्यो कैना, है माथि पऱ्यो हिमाल चोली बेसी पऱ्यो कैना, जति माया खोजे पनि तिम्रो जस्तो पाइन। हे बरै तिम्रै माया लिएर हो बग्छ आँसु धारा धारा, बग्छ आँसु धारा धारा। हम तुमको क्या करते हैं तुम्हारे साथ है सनम। हिन्दी गीत पनि गाएको त कतातिर के भनौँ के भनौँ पो भयो त, बिर्सी पो गएछ गाँठी। जमानामा कसरी गीत गाउँदै थर्काएर हिँडिन्थ्यो, भैँसी जस्तो थर्काइन्थ्यो भने अहिले त आवाज पनि त्यति आउँदैन, बर्बाद पो भएछ त बरु। ल सबैजनालाई हेरिदिनु होला मेरो भिडियो भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु सबैजनालाई। र यो भिडियो जैसा होता है वैसे हेरिदिनु होला, हम सही बात भनता है। अर्को साल चाहिँ झिल्केले चाहिँ अलि राम्रो ठुलो कोदोभन्दा पनि अलिक चिचिनो जस्तो एउटा भिडियो लिएर आउनेछ, तपाईँहरू माझमा पस्किदिनेछ। अनि फेरि लिएर तरकारी बनाउने भनेर रुवाई रुवाई हाल्नु होला अनि फेरि त्यो उसमा कराईमा, तर हेर्ने मात्रै हो नि त्यो भिडियो, त्यो चिचिन्डोको नमुना मात्रै भनेको कि फेरि चिचिन्डै ल्याइदिएला भनेर फेरि तरकारी नबनाएर राख्नु होला, त्यसै तेल झिल्केले दिएको पकाउँछु भनेर क्या, त्यसो चाहिँ नसोच्नु होला। अब अहिलेलाई भने तपाईँहरू माझमा छुट्टिन्छ है, गए जाने छुट्ने त मन थिएन तर पनि छुट्टिनु पऱ्यो, माफ गर्नु होला। अर्को वर्ष म तुरुन्तै आउनेछु।